शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको जोखिमका कारण अन्य क्षेत्रमा जस्तै प्रभाव, अन्य क्षेत्रमा जस्तै असर शिक्षा क्षेत्रलाई पनि परेको छ। शिक्षा क्षेत्रलाई ठूलो चुनौती अगाडि खडा भएको अवस्था छ। विद्यालयहरू बन्द अवस्थामा रहेका छन्। वैकल्पिक शिक्षण सिकाइलाई अहिले प्राथमिकता दिएको अवस्था छ। सरकारले वैकल्पिक शिक्षण सिकाइ र दूर शिक्षा मार्फत अहिले अध्ययन अध्यापनलाई निरन्तरता दिनको लागि अनुरोध गरेको छ। यस अनुसार नै विद्यालयहरूले अहिले शैक्षिक क्रियाकलापलाई अघि बढाइरहेको अवस्था छ। नयाँ शैक्षिक सत्र पनि सुरु भइसकेको छ। अहिले विद्यालयहरूमा विद्यार्थीहरू नयाँ भर्ना अभियान सुरु भएको छ। अबको सरकारको नीति योजना के छ त? नयाँ शैक्षिक सत्र प्रारम्भ भएको अवस्थामा यो शैक्षिक सत्रलाई अघि बढाउन के कस्तो नीति योजना सरकारले लिएको छ त? यस विषयमा रहेर आज हामी कुराकानी गर्छौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाज्यू। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ सचिवज्यू यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार सन्तोषीजी।
सचिवज्यू, अब यो विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको असर शैक्षिक क्षेत्रलाई पनि नराम्रो परेको छ हैन? हामीमाझ ठुलो चुनौती खडा भएको अवस्था छ। अब नयाँ शैक्षिक सत्र पनि प्रारम्भ भइसकेको अवस्थामा यो शैक्षिक क्रियाकलापलाई पनि निरन्तरता दिनुपर्ने अवस्था छ र बाध्यता पनि छ भन्नु पर्यो हैन? यो अवस्थामा चाहिँ अब सरकारले के कसरी अब योजनाहरू अघि बढाएको छ? अब कोरोनाबाट भएको र अब सम्भावित हुन सक्ने क्षति न्यूनीकरणको लागि के कसरी काम अघि बढाएको छ मन्त्रालयले?
हस्, धन्यवाद यहाँको प्रश्नको लागि। अब यो जुन शिक्षा क्षेत्र छ नि, शिक्षा क्षेत्र 2072 सालको संविधानले साझा अधिकारको सूचीमा राखेको विषय छ र हाम्रो प्राथमिकदेखि माध्यमिक शिक्षासम्मको जिम्मेवार निकाय भनेको स्थानीय तहका सरकारहरूलाई हामीले दिएका छौँ र यसको सञ्चालन व्यवस्थापनमा उहाँहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण र सहयोगी रहिआएको देखिन्छ। यस सवालमा हामीले उहाँहरूको लागि, शिक्षकहरूको लागि आवश्यक पर्ने तलब, विद्यालयको लागि चाहिने मसलन्द, इन्टरनेट खर्च लगायतका खर्चहरू हाम्रो मन्त्रालय मार्फत अर्थ मन्त्रालयबाट नै वित्तीय हस्तान्तरण गरेर पठाउने चलन एउटा पद्धतिमै विकास भइसकेको छ। यस सवालमा यो जुन शिक्षा मन्त्रालयले यो विद्यालय तहको शिक्षा, तपाईँको प्राविधिक शिक्षा र उच्च शिक्षा तिनटै चाहिँ आयाममा आफ्नो ध्यान चाहिँ केन्द्रित गरेको छ। त्यसअनुसार हाम्रो माध्यमिक तहसम्मको पठन पाठनलाई तपाईँको राम्रो वातावरण बनाउने, एउटा इनेबलिङ इन्भाइरोमेन्ट भन्छ नि, सहज वातावरण बनाउने काममा स्थानीय तहको जिम्मेवारपूर्ण र प्रभावकारी भूमिकाको हामीले अपेक्षा गर्छौँ। त्यस्तै यो टिभेट भन्छौँ हामी, सिटिभिटी, जुन प्राविधिक सिपको सम्बन्धमा हाम्रो प्राविधिक व्यावसायिक सिप परिषद भन्ने छ, जुन 45 सालमा गठन भएको पुरानो संस्था हो। त्यो संस्था मार्फत विभिन्न गतिविधिहरू आफ्नै आङ्गिक क्याम्पसबाट पनि र विभिन्न अफिलिएसन सम्बन्धनबाट पनि भइरहेको यहाँलाई जानकारी भएकै विषय छ। त्यसले चाहिँ हामी खास गरी प्राविधिक शिक्षामा अहिले हाम्रो नीति पनि छ, 70% भन्दा बढी विद्यार्थीलाई हामी त्यस धारतर्फ लैजान चाहन्छौँ। प्राविधिक शिक्षामा नवयुवा युवतीहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ। त्यस हिसाबमा प्राविधिक सिप तथा व्यावसायिक शिक्षा परिषदले काम गरिरहेको छ। भनेदेखि यो उच्च शिक्षामा विभिन्न अब 15वटा विश्वविद्यालयहरू आफ्ना गतिविधिहरू अगाडि बढाइरहनु भएको छ र कोभिडले गर्दाखेरिमा उहाँहरूले भौतिक रूपमा कक्षा सञ्चालन गर्न कठिनाइ भएको अवस्थामा विभिन्न तपाईँको चाहिँ 8-9 प्रकारका टुल्सहरू प्रयोग गरेर यो खास गरी सबै क्षेत्रका विद्यार्थीहरूको यो महामारीका बिचमा पनि विद्यार्थीहरूको शिक्षण सिकाइलाई प्रभावलाई न्यूनीकरण गर्ने र सकेसम्म बढी चाहिँ उहाँहरूले चाहिँ त्यस्ता विद्यार्थीहरूको सिकाइलाई न्यून हुन नदिने, सिकाइलाई प्रभावकारी बनाउनको लागि प्रयास भइरहेको छ र यी सबै कुराको लागि नीतिगत निर्देशन दिने काम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट भइरहेको छ।
अब हरेक वर्ष वैशाखमा सुरु हुने नयाँ शैक्षिक सत्र प्रारम्भ गर्नलाई पनि केही ढिला भएको छ। 2 महिना पछाडि धकेलियो, असार 1 गतेबाट नयाँ शैक्षिक सत्र प्रारम्भ गरिएको छ हैन। अब यो अवस्थामा चाहिँ अब विद्यार्थी भर्ना अभियान पनि विद्यालयहरूले अहिले सञ्चालन गरिरहेको अवस्था छ। विद्यार्थी भर्ना अभियान यो जोखिमका बीच के कसरी भइरहेको छ त?
अब यो भौतिक उपस्थिति बिना नै यो भएको छ भने कतिपय ठाउँमा पछिल्लो दिनमा अहिले तपाईँसँग म बोलिरहेको अवस्थामा कतिपय ठाउँमा भौतिक रूपमा पनि दूरी कायम गरेर मास्क पहिरेर सेनिटाइज गरेर त्यस्तो काम पनि भइरहेको हामीलाई जानकारी छ। र यो खास गरी हामीले भर्ना भन्दा पनि अब माथिल्लो क्लासमा चढ्नको लागि नाम दर्ता गर्ने हामीले भनेका छौँ। त्यो प्रक्रिया चाहिँ चालु छ सबै ठाउँमा। कतिपय ठाउँमा चाहिँ अब यो 80% 90%सम्म पनि पुगेको छ भने 100% हामीले गर्न सकेका छैनौँ यो अहिलेको अवस्थामा। र यद्यपि हाम्रो स्थानीय तहका शिक्षा शाखाहरू, शिक्षा अधिकारीहरू, अहिले हाम्रो राम्रो पक्ष भनेको 753 पालिकामा शिक्षा अधिकारीहरू हुनुहुन्छ। शिक्षा युवा र खेलकुदको काम हेर्नको लागि नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा समूहकै कर्मचारीहरू हुनुहुन्छ र सबै पालिकाका प्रमुखहरूले, उपप्रमुखहरूले, वडाध्यक्षज्यूहरूले र तपाईँको चाहिँ प्रशासकीय प्रमुख अधिकृतहरूले यो शिक्षाको सवालमा उहाँहरूले पहिलो प्राथमिकता दिनुभएको छ। उहाँहरूले पनि बजेट पनि स्रोत साधन पनि छुट्याउन लाई सुरु गरिसक्नु भएको छ। यसले गर्दाखेरि शिक्षण सिकाइका वैकल्पिक विधिहरूलाई उपयोग गर्नको लागि केन्द्रमा पनि हामीले बजेट व्यवस्था गरेका छौँ र त्यो अनुसारको हाम्रो प्रक्रियाहरू अगाडि बढाएका छौँ भने प्रदेश र स्थानीय तहमा पनि यसतर्फ राम्रो चाहिँ सुरुवात र सहयोग चाहिँ मन्त्रालयले पाइरहेको विश्वास मैले गरेको छु।
यहाँले भन्नुभयो अहिले विद्यार्थी भर्ना अभियान पनि सञ्चालन भइरहेको छ सबै स्थानमा। अब नयाँ विद्यार्थीलाई विद्यालयमा स्वागत र पुराना विद्यार्थीहरू जति पनि छन् उनीहरूलाई टिकाउ, त्यसै गरी अब शैक्षिक सुधारका कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्ने अवस्था छ। अब यो अवस्थामा अब यो चुनौतीका बीचमा विद्यालय बाहिर रहेका विद्यार्थीहरू जति पनि छन् अब ती विद्यार्थीहरूलाई अब विद्यालयमा ल्याउन अझ कठिन भएको अवस्था छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, अब यो हेर्नुहोस्, यो शताब्दीौँमा कहिलेकाहीँ हुने घटनाहरू हो। 150 वर्ष अगाडि यस्तो घटना भएको थियो अरे। 150 वर्ष त हामी बाँच्दैनौँ, बढी बाँच्यो भने हामी 100 वर्ष बाँच्ने हो। अब 2025 सालतिर बिफर भन्ने आएको थियो, औलो भन्ने आयो, ती सबै उन्मूलन भएर गए। यो रोग पनि कुनै दिनमा, अब पहिला भ्याक्सिन नै थिएन, अहिले भ्याक्सिन भइसक्यो, भ्याक्सिन पत्ता लगाएर भ्याक्सिनेसन गर्न थालिसकेपछि समाजमा एउटा आत्मविश्वास पनि बढेको छ। त्यस हिसाबमा भोलिको समय सधैँ यस्तो रहन्छ भन्ने मलाई लाग्दैन। अब अहिलेको यस्तै परिस्थितिमा त हामीले अहिले जुन दिशानिर्देश गरेर हाम्रो विभिन्न क्रियाकलापहरू सञ्चालन गरेका छौँ, त्यसै अनुशासनभित्रै रहेर स्वास्थ्य मन्त्रालयले तयार गरेको स्वास्थ्य सुरक्षा सम्बन्धी प्रोटोकललाई पालना गरेर हामी अगाडि बढ्नुपर्नेछ। अब यसमा केही कठिनाइ पनि भएको छ भने केही चाहिँ तपाईँको थप अवसर पनि दिएको छ। अब जुम लगायतका तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको इन्टरनेटका प्रविधिहरू मार्फत हामीले ज्ञान बाँड्न सक्ने त्यो एउटा हामी त्यसमा युज्ड हुँदै गएका छौँ, त्यसमा हामी बानी पर्दै पनि गएको अवस्थामा भोलिका दिनमा क्लासरुममा हिजोकै जसरी एउटा क्लास एउटा चाहिँ बेन्चमा 5-6 जना खाँदिएर बस्ने जुन आम परिपाटी थियो त्यसमा अब परिमार्जन गर्नुपर्नेछ। म तपाईँको कार्यक्रम मार्फत पनि यो कार्यक्रम सुन्नुहुने सबै प्रधानाध्यापकज्यूहरू, शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, हाम्रा चाहिँ स्थानीय पालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, मेयर, उपमेयरज्यू र प्रशासकीय प्रमुखज्यू, त्यस्तै शिक्षा शाखाको कर्मचारी साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि भोलिका दिनको लागि तपाईँहरूले हिजोकै तरिकाले हामी चल्न सक्दैनौँ, फरक तौर तरिकाले चल्नको लागि त्यसलाई व्यवस्थापन गर्न यहाँहरूले समयमै ध्यान दिनुपर्नेछ र मन्त्रालयले त्यसको अगुवाई र नेतृत्व गर्नेछ।
कोरोना जोखिमका कारणले अब विद्यार्थीहरूलाई भौतिक रूपमा उपस्थित गराएर अध्ययन अध्यापन गराउन सम्भव रहेको छैन हैन। अघिल्लो वर्ष पनि सरकारले वैकल्पिक शिक्षण सिकाइलाई नै जोड दिएको थियो, यस वर्ष पनि अवस्था त्यही नै रहेको छ हैन। कतिपय अब दुर्गम स्थानका बालबालिकाहरूको सवालमा अब यो वैकल्पिक शिक्षण सिकाइ अथवा दूर शिक्षा भन्छौँ हामी, दूर शिक्षा चाहिँ प्रभावकारी भएन भन्ने जनगुनासो पनि आइरहेको छ। अब यो दूर शिक्षण सिकाइलाई प्रभावकारी बनाउनका लागि सरकारले के कस्तो योजना अघि सार्दैछ त?
अनि तपाईँले ठिक भन्नुभयो। अब विद्यार्थीको मूल्याङ्कन भनेको परीक्षाको माध्यमबाट हामीले गर्थ्यौँ।
परीक्षामा उहाँहरूले गरेको पर्फर्मेन्सको आधारमा, उहाँहरूले गरेको उत्तर कस्तो उत्तर फर्काउनु भयो भन्ने आधारमा हामी त्यसको मापन गर्न सक्थ्यौँ, गरिरहेका थियौँ। अब त्यसको लागि हाम्रो ERO भन्ने संस्था पनि छ, शैक्षिक गुणस्तर मापन केन्द्र भन्ने छ, त्यसले पनि गरिरहेको अवस्था छ। तर अहिले यो कोभिडको बिचमा त हामीले धेरै क्रियाकलापहरू गर्न सकेका छैनौँ। त्यस हिसाबमा अब त्यो जुन विभिन्न कोणबाट त्यो प्रश्न उठेको छ त्यो स्वाभाविक पनि छ भन्ने मलाई लाग्छ। कुनै पनि चिजको अन्तिम सत्य नभएको जस्तै हामीले गरेको प्रयासले कति प्रतिशत हामीले सफलता पाएछौँ भन्ने कुराको अध्ययन हामीले गर्नुपर्नेछ। अहिलेसम्म खासै त्यस्तो अध्ययनकै आधारमा त्यस किसिमको प्रतिक्रिया आएको जस्तो मलाई लाग्दैन। अब यत्तिकै अब आपूर्ति साइड भएर मात्रै पनि हुँदैन। जस्तो भन्नुहोस् न, मैले चाहिँ तपाईँलाई चाहिँ विद्यार्थीहरूलाई हामीले अनलाइन क्लास दियौँ, टिभी मार्फत दियौँ, रेडियो मार्फत दियौँ, तर त्यो सम्बन्धित अभिभावक, सम्बन्धित विद्यार्थीले टिभीको पनि पहुँच नहुने, उसँग फोन पनि नहुने, उसँग रेडियो पनि नहुने, त्यस्तो अवस्थाको समाज पनि हामी कहाँ छन्। त्यस हिसाबमा अब सरकारले गर्नुपर्ने काम त गरि नै रहेको छ। अब यसमा खास गरी परिवार र समाजको पनि ठुलो दायित्व र जिम्मेदारी रहन्छ। त्यो जिम्मेदारी परिवार र तपाईँको चाहिँ अभिभावकबाट कति पुरा भएको छ त्यसले पनि यसको गुणात्मकता र प्रभावकारितामा वृद्धि गर्छ। अब ठुलो सङ्ख्या भएको हुनाले सरकारले सबैलाई टेलिफोन अथवा तपाईँको चाहिँ टेलिफोन सेट अथवा हाम्रो चाहिँ कम्प्युटरहरू उपलब्ध गराउन त हामीले सकेका छैनौँ। त्यस हिसाबमा उहाँहरूलाई अब सिम निश्चित रूपमा उहाँहरूलाई सजिलो तरिकाले निःशुल्क उपलब्ध गराउन सक्ने व्यवस्था गरेका छौँ। अब त्यस्तै रेडियोबाट भएको कार्यक्रमहरूमा पनि उहाँहरूको पहुँच अलिक बढेको होला, तर कति प्रतिशतलाई त्यसले काम गरेको छ त भन्ने कुरा चाहिँ एउटा अहिले हामीलाई चुनौतीपूर्ण नै छ। हामी यसलाई क्रमशः सुधार गर्दै यसमा चाहिँ हामी गल्तीबाट हामी सिक्दै अगाडि बढ्छौँ र हाम्रो उद्देश्य ध्येय भनेको प्रत्येक विद्यार्थीको जुन अधिकार छ, शिक्षण सिकाइको जुन उसको अधिकार हो, त्यो अधिकारको संरक्षण गर्न मन्त्रालय प्रतिबद्ध छ। र त्यसै हिसाबमा मानव स्रोत विकास केन्द्र र हाम्रो चाहिँ तपाईँको जिल्ला शिक्षा समन्वय इकाइहरू र 753 पालिकाका यो शिक्षा युवा र खेलकुद शाखामा काम गर्ने शिक्षा अधिकारीहरू क्रियाशील हुनुहुन्छ र उहाँहरूलाई अरू विभिन्न गैर सरकारी क्षेत्रबाट पनि र विभिन्न हाम्रा अन्तर सरकारी निकायहरूबाट पनि सहयोग चाहिँ प्राप्त भइरहेको छ।
विशेष गरी अब निम्न र सीमान्तकृत बालबालिका उनीहरूको हकमा चाहिँ अझ यो कठिन देखिएको छ। दूर शिक्षाको प्रभाव पर्नको लागि अनलाइन या अन्य वैकल्पिक शिक्षण सिकाइको लागि उनीहरूलाई समस्या पुगिरहेको अवस्था छ। अब जहाँ जहाँ प्रविधिहरू पुगेको छैन त्यहाँ प्रविधि पुर्याउनको लागि स्थानीय निकायसँग समन्वय भइरहेको छ कि छैन?
हजुर, तपाईँले राम्रो प्रश्न गर्नुभयो। हाम्रो मन्त्रालयको जिम्मेवारीभित्र चाहिँ विद्यालयभित्रको इन्टरनेटको विस्तार गर्ने मात्रै जिम्मेवारी रहन्छ। तपाईँको डिजिटल नेपाल फ्रेमवर्क मार्फत सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले सबै पालिकाहरूमा इन्टरनेट पुर्याउने काम अगाडि बढाइरहेको छ। यस हिसाबमा त्यो काम चाहिँ अगाडि बढिरहेको छ। अब यो अहिले त सबै पालिकामा त पुगिसकेका छैनौँ हामी, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय, तर हाम्रो उद्देश्य चाहिँ नेपाल सरकारको उद्देश्य भनेको सबै पालिका सबै विद्यालयमा इन्टरनेटको सहज पहुँच पुर्याउने नै छ। त्यस हिसाबमा इन्टरनेटको सहज पहुँच नभएको ठाउँमा कतिपय ठाउँमा डाटा मार्फत पनि, डेटा प्रणालीबाट पनि विद्यालयहरूले इन्टरनेटमा एक्सेस गर्नुभएको छ र त्यहाँ इन्टरनेट नभएको ठाउँमा रेडियो लगायत अरू जस्तो भन्नुहोस् न तपाईँको टेलिफोनमा हुने चाहिँ सफ्टवेयरहरू ती मार्फत पनि टिचिङका नयाँ नयाँ आयामहरू थपिएका छन्, जसको अगुवाई मानव स्रोत विकास केन्द्रले गरेको छ। यहाँले पनि अथवा यो कार्यक्रम सुनिरहनु हुने सबै दर्शकहरू श्रोताहरूले हाम्रो मानव स्रोत विकास केन्द्रको वेबसाइटमा हेर्नुभयो भने पनि धेरै कुराहरू यहाँले थाहा पाउनुहुन्छ कि हाम्रो चाहिँ मानव स्रोत विकास केन्द्रले रातो दिन काम गरेर मेहनत गरेर उहाँहरूले वैकल्पिक शिक्षण सिकाइका धेरै कार्यक्रमहरू उत्पादन गर्नुभएको छ। त्यो कार्यक्रम मात्रै विद्यार्थीहरूले सुन्न सक्नुभयो भने पनि उहाँहरूको सिकाइमा चाहिँ यो अहिलेको अवस्थामा विद्यालयको भौतिक शिक्षण सिकाइको जुन उहाँहरूले पाउनुपर्ने फाइदा थियो त्यो फाइदाबाट उहाँहरू वञ्चित हुनुभएको छ। त्यो वञ्चितीकरणबाट जोगाउन हामीले यो काम गरेका छौँ भने तपाईँले भनेको सीमान्तकृत अब यस्ता वर्गका मानिसहरूलाई पनि हामीले हाम्रो कार्यक्रममा छात्रवृत्ति उपलब्ध गराएका छौँ। त्यस्तै तपाईँको दिवा खाजा लगायतका चाहिँ सुविधाहरू दिएका छौँ र हामी चाहन्छौँ कुनै पनि विद्यार्थी तपाईँको विद्यालय शिक्षाभन्दा बाहिर नरहोस्।
म तपाईँको कार्यक्रमबाट आग्रह पनि गर्न चाहन्छु आमा बुवाहरू सबैलाई, अभिभावकहरूलाई, जसको विद्यार्थी भर्ना गर्ने समयमा हुनुहुन्छ, जन्म दिने एउटा प्रक्रिया भयो, जन्म दिएर मात्रै आमा बुवाको कर्तव्य पुरा हुँदैन। जन्म दिइसकेपछि त्यो बालबालिकालाई राम्रो शिक्षा दिने, साक्षर बनाउने, उसलाई चाहिँ समाजलाई मा जिउनको लागि आवश्यक पर्ने भ्यालु प्रणाली, मूल्य प्रणालीको बारेमा सिकाउने काम सम्बन्धित आमा बुवाको हो। यो भनिन्छ पनि, पहिलो बालबालिकाको पहिलो घर भनेको त आमा बुवा नै हो। त्यस हिसाबमा बच्चालाई मायालुपन दिएर त्यो आमा बुवाले, हाम्रो चाहिँ प्रत्येक आमा बुवाले, अभिभावकले पनि आफ्नो कर्तव्य पुरा गर्नुपर्नेछ। सरकारले त उहाँहरूलाई सधैँ साथ र सहयोग दिइ नै रहेको छ, अझ भोलिको दिनमा क्रमशः यसलाई बढोत्तरी गर्दै लैजानेछ।
यो पाठ्यपुस्तक वितरणको कुराकानी गर्नुपर्दाखेरि जेठ मसान्तभित्र सबै विद्यार्थीको हात हातमा चाहिँ निःशुल्क पाठ्यपुस्तक वितरण गरिसक्नुपर्ने ऐनमै व्यवस्था गरिएको थियो होइन। कोरोना कहरको कारणले गर्दा त्यसलाई अलिकति द्रुत गतिमा चाहिँ अघि बढाउन सकिरहेको अवस्था थिएन। अहिलेको अवस्थालाई हेर्दाखेरि कस्तो छ? सबै विद्यार्थीले पाठ्यपुस्तक प्राप्त गरे त?
अब यस्तो छ, तपाईँको चाहिँ हाम्रो जनक शिक्षा सामग्री केन्द्र लगायत अरू पब्लिसरहरूबाट पब्लिकेसन भएको उत्पादन भएका पुस्तकहरू सम्बन्धित वितरक कहाँ पुगिसकेको अवस्था छ, सम्बन्धित विद्यालयमा पुगिसकेको अवस्था छ। अब सदरमुकामबाट नजिक नजिक अथवा जहाँ सहरीकरण छ त्यस्ता ठाउँका बालबालिकाहरूलाई किताबको समस्या भएको मलाई जानकारी छैन। अलिक दूर दराजका जुन तपाईँको जिल्ला सदरमुकामबाट अलिकति टाढा टाढा भित्रभित्र जानुपर्ने सवालमा अलिकति अप्ठ्यारो चाहिँ पर्या हुनसक्छ, किनकि हामीले सिसिएमसीलाई अनुरोध गरेर केही दिन अगाडिबाट मात्रै हाम्रो किताब पसलहरू खुला गर्ने वातावरण हामीले बनाएका छौँ। हाम्रो अभिभावकहरू अहिले मलाई लाग्छ तपाईँले चाहिँ सामाजिक दूरी कायम गर्दै धेरै अभिभावकहरूले आफ्नो नजिकको किताब पसलबाट किताबहरू चाहिँ उहाँहरूले खरिद गरिरहनु भएको छ र सबै विद्यार्थीहरूले यो पुर्याउनेतर्फ हामीले यथोचित ध्यान दिएका छौँ। यत्तिकै सहरीकरण र अलिकति टाढाको ठाउँमा चाहिँ सहरीकरणमा त समस्या नहोला, छ भने पनि त्यस्ता समस्याहरू हाम्रो मन्त्रालयको जानकारीमा आयो भने हामी त्यसलाई चाहिँ समाधान गर्छौँ।
राष्ट्रपति शैक्षिक कार्यक्रमको लागि यस आर्थिक वर्षमा त झनै अब बजेटलाई वृद्धि गरिएको छ होइन। यसपटक सरकारले 10 अर्ब बजेट विनियोजनको घोषणा गरेको छ। त्यो अनुसार चाहिँ वैकल्पिक सिकाइ कार्ययोजना कार्यान्वयनको लागि मात्रै भनेर चाहिँ 1 अर्ब 20 करोड विनियोजन गरिएको अवस्था छ। अब कक्षा 9 मा पनि अब रङ्गीन किसिमका पाठ्यपुस्तकहरू उपलब्ध गराइने भन्ने योजना अघि सारिएको थियो। यसअनुसार चाहिँ कार्यान्वयन भएको छ कि छैन? राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ?
हजुर, अहिले पटक हामीले झन्डै तपाईँको 4700वटा विद्यालयलाई विभिन्न 6 प्रकारका भौतिक पूर्वाधार निर्माण, शौचालय निर्माण, खानेपानी, आइसिटी ल्याब, पुस्तकालय लगायतका विविध क्रियाकलापमा रकम खर्च गर्ने गरी सम्बन्धित पालिका मार्फत हामीले सम्बन्धित विद्यालयमा नै रकम अनुदानको रूपमा हस्तान्तरण हुने व्यवस्था मिलाएका छौँ। अब कतिपय पालिकामा यसको काम सुरु पनि भएको छ। हामीले रकम पठाइसकिसकेपछि कोभिडको झन् दोस्रो लहर चाहिँ चल्यो, जसको कारणले गर्दाखेरिमा यो यथोचित रूपमा काम हुन सकेको अवस्था छैन। र यस हिसाबले फेरि अर्को समस्या पनि हामीलाई थपियो। हाम्रो केही रकम चाहिँ विदेशी स्रोतबाट पनि यसमा पर्ने भएको हुनाले यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको अंशको रूपमा पर्ने भएको हुनाले र एसएसडिपीको तेस्रो स्कुल सेक्टर रिफर्म प्रोग्रामको चाहिँ तेस्रो चाहिँ चौमासिक रकम चाहिँ अर्थ मन्त्रालयबाट फुकुवा नभइसकेका कारणले केही प्राविधिक समस्या परेको छ। मेरा योजना शाखाका महाशाखाका सहसचिव र यो हाम्रो मानव स्रोत विकास केन्द्रका महानिर्देशकज्यूहरूले यस सम्बन्धमा अर्थ मन्त्रालयका सम्बन्धित अधिकारीहरूलाई धेरै कुराहरू बुझाइसक्नु भएको छ। माननीय अर्थमन्त्रीज्यूसँग पनि यस सम्बन्धमा माननीय मन्त्रीज्यूकै तहबाट जानकारी भइसकेको अवस्थामा यो तेस्रो चौमासिक फुकुवा हामीले चाँडै प्राप्त गर्नेछौँ, जसको कारणबाट अहिले हाम्रो तेस्रो चौमासिक अन्तर्गत कतिपय विद्यालयका शिक्षकहरूको तलब पनि भुक्तानी नभइरहेको अवस्थामा तलब भुक्तानी, मसलन्दको भुक्तानी लगायतका क्रियाकलापमा हामी सहज रूपमा पुग्नेछौँ। र यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको रकम यस वर्षको जुन रकम अब यस आर्थिक वर्षमा हामीले खर्च गर्न सकेनौँ भने पनि त्यसलाई फ्रिज नहुने व्यवस्था हामीले मिलाएका छौँ। सम्बन्धित पालिकाले विद्यालयको खातामा रकम दाखिला गरिदिनुहुन्छ र विद्यालयका प्रधानाध्यापकज्यूले त्यसको लेखाङ्कन गर्ने, त्यसको चाहिँ तपाईँको प्रतिवेदन गर्ने, त्यसको चाहिँ काम गर्ने, अन्तिममा तपाईँको सामाजिक परीक्षण गरेपछि मात्रै त्यो कामको फरफारक हुने गरी व्यवस्था मिलाइएको छ। मलाई विश्वास छ धेरै पालिकाहरूबाट त्यो काम चाहिँ यो असारको अन्तिमसम्ममा सम्पन्न हुनेछ र विद्यालयहरूले आफ्नो रकम, आफ्नो जुन तोकिएको काममा रकम प्राप्त भएको हो त्यो तोकिएको काम गर्नको लागि त्यस्तो रकम चाहिँ सम्बन्धित विद्यालयको खातामा उहाँहरूले राखेर यो बर्खा सकिने बित्तिकै उहाँहरूले काम चाहिँ अगाडि बढाउनुहुन्छ।
यहाँले पनि भन्नुभयो अब कतिपय विद्यालयहरूमा शिक्षकहरूलाई दिइने तलबमा असमानता देखिएको छ होइन, तलब पनि प्राप्त गरी नसकेको गुनासोहरू पनि यदाकदा नआएका भने होइनन्। अब त्यसमाथि अब यो अनलाइन कक्षा सञ्चालन गर्दाखेरि विद्यालय पछि नै अब फरक फरक अब शुल्क लिइरहेको गुनासोहरू पनि आएका छन्। यसलाई चाहिँ नियमन गर्ने जिम्मेवारी कसको हो, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, धन्यवाद। यो पहिलो कुरा त मैले अघि नै भने, माध्यमिक शिक्षासम्मको जिम्मेवारी हाम्रो संविधानले नै, यद्यपि हामीसँग शिक्षा ऐन 2028 बाँकी नै छ, त्यसमा केही सामयिक संशोधन हामीले गरेका छौँ। अब पहिलो कुरा त संविधान नै हुने भयो। संविधानले निश्चित गरेका अधिकारको माध्यमबाट स्थानीय तहले नै यसको सबै नियमन गर्नुपर्ने, त्यसको चाहिँ तपाईँको व्यवस्थापनमा सहयोग गर्नुपर्ने र नजिकको सरकारको नाताले उहाँहरूको पहिलो जिम्मेवारी हो र यो जिम्मेवारी स्थानीय सरकारबाट पुरा हुँदै आएको अवस्था पनि देखिन्छ। अब मन्त्रालयको कुरा गर्नु छ भने मन्त्रालय के चाहन्छ भनेदेखि हाम्रो सार्वजनिक शिक्षा सबलीकरणमा अहिले तपाईँले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको पनि कुरा गर्नुभयो, हामी सार्वजनिक शिक्षालाई सुदृढीकरण गर्न लागिरहेका छौँ र कोही पनि विद्यार्थी सार्वजनिक शिक्षाबाट बाहिर नरहोस् र त्यो पहुँच उहाँहरूको हामीले चाहिँ वृद्धि गर्ने हामीले प्रयास गरेका छौँ। हामीले सबै सार्वजनिक निकाय, सार्वजनिक स्थानीय तहमा यस सम्बन्धमा का गुनासाहरूको बारेमा उहाँहरूले चाहिँ व्यवस्थित रूपमा, प्रणालीगत रूपमा त्यसको अनुगमन गर्न, सुपरिवेक्षण गर्न र मन्त्रालयबाट के साथ सहयोग चाहिन्छ, के मापदण्ड चाहिन्छ, हामी उहाँहरूसँग छलफल गरेको अवस्था चाहिँ अहिले म तपाईँलाई जानकारी गराउन चाहन्छु।
एसईई र कक्षा 12 को परीक्षा स्थगित भएको छ। अब जसले गर्दा एसईई र कक्षा 12 अहिले अन्यलमा परेको अवस्था छ। अब विद्यार्थीहरूलाई माथिल्लो तहमा जानको लागि परीक्षा र परीक्षाफलको नतिजा आवश्यक पर्छ होइन। त्यो नतिजा चाहिँ के कसरी अगाडि लिएर आउने र नतिजा सार्वजनिक गर्ने योजना रहेको छ? नयाँ शैक्षिक क्यालेन्डर अनुसार चाहिँ अब विद्यालय शिक्षा यो अगाडि बढाउन नसक्दाखेरि चाहिँ अहिले अब शिक्षा प्रणाली नै तहस नहस भइरहेको जनगुनासोहरू पनि आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
यस्तो छ, अब अहिले हामीले हुन सक्नेसम्म त्यो कसरी चाहिँ तपाईँको जस्तो 2 महिना ओभरल्यापिङ गरेर न्यून शिक्षण सिकाइ भएकै अवस्थामा पनि विद्यार्थीहरूलाई माथि क्लासको माथि चढाउने हामीले निर्णय गरेका छौँ। यद्यपि यो अप्रिय निर्णय नै हो भन्ने मलाई लाग्छ, तर यसको हामीसँग विकल्प छैन। त्यस हिसाबमा अब सरकारको जुन सामर्थ्य छ, जुन क्षमता छ, त्यो अनुसारको सरकारले गरिरहेको अवस्था छ। पक्कै पनि 12 क्लासका बालबालिका, युवा युवती र खास गरी अभिभावक वर्गहरूमा यसको जाँच कसरी हुन्छ, कहिले हुन्छ भन्ने किसिमको जिज्ञासा छ। हामीले अहिलेसम्मको हिसाबमा हामी 15 गतिसम्मको सिचुएसनलाई, यो अहिलेसम्मको अवस्थालाई हेरेर हामी उपयुक्तमा निर्णयमा लिनेछौँ भनेर हामीले एसईईको परीक्षाको मापदण्ड तोक्दाखेरिमा, त्यो कार्यविधि बनाउँदाखेरिमा छलफल भएको विषय थियो। अब मलाई लाग्छ यो हप्ताभित्रै हामी त्यस कुराको पनि स्पष्ट हामी गर्छौँ। विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कनबाटै अथवा कसरी जाँच लिएर गर्ने भन्ने सवालमा परिस्थिति हेरेर सुरक्षा अङ्गका प्रमुखहरूसँग पनि सल्लाह गरेर स्वास्थ्य मन्त्रालयसँग पनि यस सम्बन्धमा छलफल गरेर हामी एउटा उचित निष्कर्षमा पुग्छौँ। अब एसईईको सवालमा हामीले आन्तरिक मूल्याङ्कनलाई नै र चाहिँ प्राथमिकता दिएर गर्छौँ भने गत वर्षको जुन चाहिँ हामीले अभ्यास गऱ्यौँ, गत वर्षका जुन कमजोरीहरू हामीले राम्रोसँग चाहिँ खुट्याएका छौँ र ती कमजोरी हुन नदिनुको लागि हामीले कार्यविधिमा विभिन्न अनुसूचीहरूको निर्माण गरेका छौँ। त्यो अनुसूचीहरूको बारेमा राष्ट्रिय परीक्षा बोर्डले विभिन्न प्रधानाध्यापकहरूलाई अनुशिक्षण पनि गरेको मलाई जानकारी छ। यो कार्यक्रम सुनिरहनुहुने सबै आदरणीय शिक्षक साथीहरू, प्रधानाध्यापकज्यूहरूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु, राष्ट्रिय परीक्षा बोर्डले उपलब्ध गराएका त्यस्ता अनुसूचीहरूलाई समयमै बुद्धिमत्तापूर्ण तरिकाले भरिदिएर गत वर्षको जस्तो परीक्षामा चाहिँ अप्ठ्यारो नहुने, परीक्षाफल प्रकाशन गर्नलाई चाहिँ सहयोग गर्ने ढङ्गले उहाँहरूले त्यो विवरण चाँडै भरेर पठाउनुहुनेछ, ताकि विद्यार्थीहरूको 11 क्लास 12 क्लास पढ्ने जुन माथिल्लो क्लासमा जाने त्यो सम्भावनालाई पनि एउटा वस्तुनिष्ठ आधार प्रदान गर्नेछ।
सचिवज्यू, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा अब सरकारको आगामी नीति र योजना के कस्तो छ र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब हामीहरू मैले अघि पनि निवेदन गरेँ, हाम्रो अब विद्यालयको विश्वविद्यालयको सङ्ख्या हामीले बढोत्तरी गर्दै गएका छौँ। विश्वविद्यालयले बजारलाई लक्षित गरेर नयाँ नयाँ कोर्सहरू डिजाइन गरेर आइरहनु भएको अवस्था छ।
स्वदेशमै सम्बन्धन भएका कलेजहरू पनि छन्। यस हिसाबमा जुन हाम्रो बाहिर जाने ट्रेन्ड छ विद्यार्थीहरूको, नेपालमै बसेर पनि राम्रो शिक्षा अध्ययन गर्न सक्ने अवस्था सृजना भइसकेको छ। र त्यस्तै हाम्रो मन्त्रालयले प्राविधिक शिक्षालाई बढी जोड दिएको छ। करिब 500 जस्तो विद्यालयमा हामीले प्राविधिक धारको शिक्षा 9-12 सञ्चालन गरेका छौँ। त्यहाँ पनि विद्यार्थीको पहुँच अलिक कम छ। त्यस हिसाबमा आफ्ना विद्यार्थीहरूलाई, आफ्ना छोराछोरीहरूलाई अलिक सिपयुक्त र अहिले बजारको माग अनुसारको शिक्षा दिनलाई आमा बुवा अभिभावकहरूले विशेष ध्यान दिनुहुनेछ भन्ने म भनाइराख्न चाहन्छु। र यो एसईई परीक्षाको नतिजा पनि हामी समयमै प्रकाशन गरेर अगाडि बढ्नेछौँ।
सचिवज्यू, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै नमस्कार।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाज्यूसँग। आजको लागि कार्यक्रम शिक्षाको चौतारीको निर्धारित समय सकिएको छ। कार्यक्रम शिक्षाको चौतारी तपाईँले हरेक मङ्गलबार साँझ 7 बजे हेर्दै आइरहनु भएको छ। अर्को हप्ता यस्तै अर्को विषयको साथमा उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।